नमस्कार, म दिलीप राई तपाईहरु समक्ष आज एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। यो भिडियोलाई सक्दो सेयर गरिदिन अनुरोध गर्दछु ताकि तपाईको एक सेयरले गर्दाखेरि तपाई हाम्रै नेपाली दाजुभाइ दिदी बहिनीहरू दलालीबाट ठगिनबाट जोगिनुहुनेछ। विशेष त गरी हामी नेपाली दाजुभाइ दिदी बहिनीहरू वैदेशिक रोजगार जाने सिलसिलामा दलालीहरूबाट, आफ्नै नेपाली दाजुभाइहरूबाट चाहिँ हामी ठगिरहेका हुन्छौँ। ती दलालीहरूले ठुलो देश पठाइदिन्छु, राम्रो जागिर दिलाइदिन्छु, राम्रो काम लगाइदिन्छु, महिनामा लाखौँ लाख कमाइ हुने, तलब हुने काम लगाइदिन्छु, यी विविध कुराहरू, सपनाहरू, प्रलोभनहरू, लोभ लालच देखाएर चाहिँ मोटो रकम असुल्ने गरिरहेका छन्। यसै क्रममा एकजना भाइ हङकङ आउँदै हुनुहुँदो रहेछ वर्किङ भिजामा, जुन भाइलाई चाहिँ फसाउन खोजिएको रहेछ र ती भाइले मसँग सम्पर्क गर्नुभयो र भाइले उहाँको कुराहरू मलाई सेयर गर्नुभयो। दाइ, म पनि हङकङ आउँदैछु, हङकङमा कामहरू के कसो होला, कमाइ कति गर्न सकिन्छ भनेर मलाई उहाँले सोध्नुभयो। मैले ती भाइलाई बताएँ, हङकङ तपाईँ कसरी आउँदै हुनुहुन्छ, तपाईँको परिवारहरू, तपाईँको बाबा मम्मी, तपाईँको श्रीमती हङकङमा कोही छ भनेर सोद्धाखेरि उहाँले मेरो त कोही पनि छैन दाइ हङकङमा, तर म चाहिँ हङकङ आउन आँटेको भने। त्यसपछि तपाईँ कसरी हङकङ आउँदै हुनुहुन्छ भनेर सोधेँ। त्यसपछि उहाँले म वर्किङ भिजामा आउन आँटेको दाइ, सेक्युरिटीको लागि भनेर बताउनु भयो। त्यसपछि मैले ती भाइलाई मैले जानेअनुसार र मैले बुझेअनुसार उहाँलाई बताएँ, नेपालबाट चाहिँ वर्किङ भिजामा चाहिँ काम गर्न हङकङ आउन पाउँदैन, अहिलेसम्म जानकारी थाहा छैन मलाई चाहिँ, र हङकङ सरकारले नेपाली कामदारहरू वर्किङ भिजामा चाहिँ अहिलेसम्म ल्याएको चाहिँ रेकर्ड छैन भाइ, आउन पाउँदैन। यहाँ यदि हङकङमै काम गर्नका लागि चाहिँ कि तपाईँको बाबा मम्मी र तपाईँ यहीँ जन्मेको हुनु पर्यो र काम गर्न पाइयो, कि तपाईँको श्रीमतीले विवाह गरेर तपाईँलाई डिपेन्डेन्टमा ल्याएर राख्यो भने काम गर्न पाइन्छ। तर वर्किङ भिजाकै लागि चाहिँ नेपाली कामदारहरू चाहिँ हङकङ सरकारले अहिलेसम्म ल्याएको छैन र त्यसरी काम लगाएको छैन भाइ, मलाई जानकारी भएअनुसार भनेर बताएँ मैले। ती भाइलाई त्यति बताइसकेपछि मैले सोधेँ, भाइ तपाईँ कति रकम दिएर चाहिँ हङकङ आउँदै हुनुहुन्छ? ती भाइले भन्नुभयो 10 लाख लागत लाग्ने रे दाइ, अनि महिनाको लगभग 1,25,000 जति कमाइ हुँदो रहेछ, ड्युटी 8 घन्टा भनेर मलाई चाहिँ बताएको छ र मेरो अफर लेटर पनि आइसकेको छ दाइ, अब साइन मात्र गर्नु बाँकी छ भनेर मलाई बताउनु भयो। त्यसपछि मैले भाइलाई मैले जानेअनुसार बुझेअनुसार हङकङमा चाहिँ यो यो माध्यमबाट आउन सकिन्छ र हङकङमा चाहिँ वर्किङ भिजा छैन, हङकङ सरकारले अहिलेसम्म कुनै पनि नेपालबाट नेपाली कामदारहरू काम गर्ने भिजामा चाहिँ अहिलेसम्म ल्याएको रेकर्ड थाहा छैन भनेर मैले केही हङकङमा होइन धेरै अगाडिदेखि बसोबास गर्दै आउनुभएको र सेक्युरिटी काममा काम गर्दै हुनुभएको अग्रज दाईहरूलाई पनि मैले सोधेँ र उहाँले भनेअनुसार चाहिँ उहाँहरूले पनि अहिलेसम्म आएको छैन र पाइँदैन भन्ने कुरा जुन जानकारी मैले पनि पाएँ र मैले सोही व्यक्तिलाई, सोही भाइलाई पनि मैले त्यही जानकारी नै दिएँ। जो व्यक्तिबाट, जुन दलालीबाट ठगिँदै हुनुहुन्थ्यो यो विषयमा चाहिँ मैले भनिसकेपछि मैले ती भाइलाई रकम दिनुभएको छ कि छैन भन्दाखेरि उहाँले दिएको छैन दाइ, एक रुपियाँ पनि दिएको छैन भनेर बताउनु भएको छ। र मैले उहाँलाई तपाईँ हङकङकै लागि हो भने चाहिँ तपाईँलाई उसले ठग्न खोजिरहेको छ, तपाईँ सचेत रहनुहोला र त्यो रकम नदिनुहोला। यदि दिनुभएको छ भने पनि तपाईँले गएर तुरुन्तै माग्नुहोला, ताकि नेपाली कामदारहरू हङकङमा वर्किङ भिजामा आउन मिल्दैन र आएका पनि छैनन्। त्यसपछि भाइलाई यी कुराहरू बताइसकेपछि भाइ एकदमै खुसी हुनुभयो, किनकि उहाँले 10 लाख रकम ऋणपान गरेर खोज्ने क्रममा हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हङकङमा यदि तपाईँहरू हङकङ आउन चाहँदै हुनुहुन्छ अथवा तपाईँलाई कसैले लान्छु भनेर भन्दैछन् भने, तपाईँलाई विभिन्न किसिमका कुराहरू गरेर चाहिँ तपाईँलाई हङकङ ल्याउँदैछन् भने तपाईँ आफै पनि सचेत रहनुहोला, किनकि यो घटनाहरू हङकङमा धेरै घटिरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हङकङ आउनुभन्दा पहिले हङकङको रुल्स एन्ड रेगुलेसनहरू के के छन् हैन, काम गर्ने विषयहरूमा के के काम गर्न पाइँदो रहेछ, आउन पाउने कि नपाउने, यी विविध कुराहरू पनि रिसर्च गर्नुहोला ताकि हङकङमा, अहिलेको समयमा तपाईँ हाम्रो हातमा स्मार्टफोन छ, तपाईँ हाम्रो हातमा इन्टरनेट छ, त्यस कारणले गर्दाखेरि तपाईँ हामीले सोध्न, खोज्न, हेर्न सक्नुहुनेछ। किनकि दलालीहरूले तपाईँलाई जसरी पनि फसाउन सक्छन्। त्यस कारणले गर्दाखेरि एकजना भाइ हङकङ चाहिँ वर्किङ भिजामा आउन आँटेको हुनाले र उहाँलाई फसाउन आँटेको हुनाले चाहिँ जुन भाइ चाहिँ मबाट चाहिँ सम्पर्क भएर चाहिँ मैले जानेर बुझेअनुसार मैले भाइलाई यी कुरा सेयर गरिसकेपछि भाइले दाइ म अब हङकङ आउँदिनँ, यस्तो पो रहेछ भनेर ऊ भाइ आफै चकित पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यदि तपाईँलाई पनि कुनै दलालीले यो देश पठाइदिन्छु, त्यो देश पठाइदिन्छु, यति लाग्छ उति लाग्छ, यी विविध कुराहरू तपाईँलाई प्रलोभन देखाउँदैछ भने त्यस विषयमा त्यो देशमा रहनुभएका नेपालीहरू अथवा त्यो ठाउँ ठाउँमा पुगेका नेपालीहरू, तपाईँ जुन देश जाँदै हुनुहुन्छ त्यहाँ नेपाली दाजुभाइहरू बस्नुभएको छ, उहाँहरूलाई सम्पर्क गरेर सोध्न पनि सक्नुहुनेछ। किनकि अहिले प्रविधि छ, प्रविधिमा चाहिँ हामी सबै जोडिएका हुन्छौँ। त्यस कारणले गर्दाखेरि आज जो भाइ मसँग फेसबुकमा जोडिनु भएको थियो र उहाँले हङकङको विषयमा र हङकङको के के कुराहरू चाहिँ छ त, गर्न आउन पाउने कि नपाउने, यी विविध कुराहरू चाहिँ मसँग सोधेको हुनाले चाहिँ आज भाइ चाहिँ ती दलालीबाट जोगिनु भयो, ठगिनबाट जोगिनु भयो। त्यस कारणले गर्दाखेरि ती भाइलाई चाहिँ इन्डियाबाट चाहिँ ल्याउन आँटेको रहेछ र मैले ती भाइलाई पनि सोधेँ, तपाईँ इन्डियन पासपोर्ट बनाएर आउँदै हुनुहुन्छ र भनेर सोधेँ। होइन दाइ त्यो पनि भनेर बताउनु भएको छ। कृपया तपाईँहरूलाई यदि कसैले यसरी ठग्दैछ, ठग्न खोजिरहेको छ भने तपाईँ आफै अलर्ट हुनुहोस्, आफै सोध्नुहोस्, बुझ्नुहोस् र ती दलालीले भनेको कुरामा हावभावमा लाग्नुभयो भने तपाईँ डुब्नुहुनेछ, तपाईँ फस्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यो भिडियो मैले बनाउन जरुरी ठानेर र महत्त्वपूर्ण ठानेर नै यो भिडियो निर्माण गरेको, बनाएको। सबैजनालाई सेयर गरिदिनु होला। र यदि तपाईँहरू पनि हङकङ आउने सपना देख्दै हुनुहुन्छ कामको लागि भने त्यो सपनालाई तपाईँले अहिलेबाट बिर्सिदिनु होला। नमस्ते, धन्यवाद।